तपाईँहरूले कसैको अधिकार हनन गरे हो? तपाईँले कसैको घाँटीले तपाईँ थिच्न गए हो? तपाईँहरूले अनि के किन गर्नु भने किन के गाली भने?
हामीले गलत गरेका छैनौँ, त्यसर्थ गाली गरेर केही फरक पर्दैन। के
जो गाली गर्छ नि उसले मुखले गर्छ गाली, तर उसको मनले गर्दैन। बुझ्नु होला, उसको मनले के भन्छ भने ओहो मैले किन सकिनँ यो गर्नलाई।
होइन, हामीलाई गाली गर्नेहरू त मैले भन्दै आएको छु सन्तोषजी, मानवता नभएकाहरूले हामीलाई गाली गर्छन्।
शङ्का सुन्नुहोस् न, खाना खुवाइरहेछ, आज 29 दिन भयो, यो युट्युबरहरूले अझ यसरी होइन, यो युट्युबीहरूले कहाँ लाग्यो, युट्युबे बुङ्गाहरू भन्छ। मैले सुन्छु कि स्ट्याटसहरू लेखिरहेको हुन्छ युट्युबे बुङ्गा, तपाईँको खल्तीबाट बुङ्गा होला भनेको युट्युबरसँग त भरिभरि छ भनेको।
हाम्रो त भरिभरि आउँछ।
ल खाता हेर्नु त लाखभन्दा कम, मलाई लाग्छ युट्युबरहरूको खाता चेक गऱ्यो भने लाखभन्दा कमतिर ब्यालेन्स कसैको छैन होला। जसले बुङ्गा हुनु नि, तलब आउने हेर बुढी छैन कुनै टुङ्गो, मान्छे हेर्दा जेन्टलम्यान खल्ती सधैँ बुङ्गो, युट्युबरको हुँदैन फेरि, बुझ्नु होला है। मैले यो फुर्तिला होइन, जसले युट्युबर बुङ्गा भन्छ नि, युट्युबर बुङ्गा भन्छ नि, उहाँहरूले चाहिँ बुझ्नु होला बुङ्गा हो कि के हो। आउनुहोस् ब्याङ्क ब्यालेन्स चेक गरौँ तपाईँहरू हाम्रो।
हामी युट्युबमा मात्रै सक्रिय छैनौँ, हामी राज्यका चौथो अङ्ग हौँ, हामी जर्नलिस्ट हौँ। त्यस कारणले गर्दा राज्यले गर्नु पर्थ्यो, राज्यले गरेन, राज्यले भात खुवाएन, राज्यको चौथो अङ्गले गरिराखेको छ। कान खोलेर सुन्नुहोला, आँखा खोलेर हेर्नुहोला, राज्यको चौथो अङ्गले राज्यलाई सहयोग गर्ने काम गरिराखेको छ। राज्यले गर्न सकेन, राज्य कमजोर छ, हामी छौँ नि त सक्षम। हामी सक्षम हुनु भनेको राज्य सक्षम हुनु होइन।
हिजोको दिनमा जुन समाजमा भएका नागरिकहरूकै समस्यालाई चाहिँ भनौँ न कथा व्यथाहरूलाई चाहिँ उजागर गरिरहेका थियौँ भने आज त्यही समस्यामा आज त्यही समाजका नागरिकहरू समस्यामा छन् भने हामीले चाहिँ समाजप्रतिको उत्तरदायित्व किन चाहिँ वहन नगर्ने अथवा समाजप्रतिको उत्तरदायित्व किन नबन्ने भन्ने हिसाबले जब हामीले यो कामको सुरुवात गरेका थियौँ त्यो बेलामा पनि सन्तोष सरले सुरुकै दिनमा हामीलाई सहयोग गर्नुभएको थियो होइन।
हाम्रो घरमा आउना पाहुना आयो भने 2 दिन बस्यो भने 3 दिन राख्न पनि हामीलाई गाह्रो हुन्छ, बुझ्नुभयो नि। कहिले जाला पाहुना, कहिले जाला भन्ने हुन्छ भने, तर तपाईँहरूले 1 दिन होइन, 2 दिन होइन, 5 दिन, 10 दिन होइन, 29 दिन भइसक्यो, परीक्षामा तपाईँहरू पास हुनु भइसक्यो, तपाईँहरूलाई मान्छेले वाच गरेका थिए, जज गर्न खोजिरहेका थिए, तपाईँहरू पास हुनु भइसक्यो।
नेपालमा रहेका हाम्रा दुखी पीडितहरूको पेट भोको नरहोस् भनेर विदेशमा काम गरेर आफ्नो दुःख पसिना बगाएर कमाएका ती रकमहरू सङ्कलन गरेर जुन पठाउनु भएको छ, आज उहाँले वास्तवमै तपाईँले पठाउनु भएको रकमको, तपाईँले पठाउनु भएको सहयोगको कदर गरेर आज उहाँहरू निस्वार्थ लागिरहनु भएको छ। म सम्पूर्ण मनकारीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा यो काम मैले अहिले पनि भने सरकारले गर्न पर्ने काम हो। अहिले मैले यहाँ धेरै गाडीहरू कुरिराख्दाखेरि मेरो मनमा सोचिरहेको यो आँखा यतातिर किन नगएको होला जस्तो लागिरहेको छ।
सुरुको दिनमा जसरी हामीलाई सन्तोष दाईले पिपी प्रदान गर्नुभएको थियो, मलाई त्यतिखेर मैले त्यो बेला पनि भनेको थिएँ एउटा अभिभावकको भूमिका चाहिँ दाईले निभाउनु भयो है हामीलाई भनेर। म दाईप्रति एकदमै आभारी छु होइन। दाईलाई अब धन्यवादको त कुनै शब्द नै छैन मसँग। जस्तै मन्जु म्यामले पनि हाम्रो कामलाई निहाल्नु भयो, आफैले पनि खाना पस्किनु भयो, त्यतिखेर नै भन्दै हुनुहुन्थ्यो। मलाई थाहा छ खानाको अगाडि बस्दाखेरि त्यो ठुलो डेक्चीमा खाना पस्किँदाखेरिको पीडा मैले पनि सहेको छु, धेरै गाह्रो हुन्छ पनि भन्नुभएको थियो।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट नेपाल युट्युब पत्रकार सङ्घले निशुल्क रूपमा भोजन गराएको आज 29औं दिन पुगेको छ र यति बेला हामी गङ्गा हल जो चाहिँ बालाजुमा छ त्यहाँबाट उभिएर यो भिडियो सामग्री तपाईँहरू समक्ष सम्प्रेषण गरिरहेका छौँ। र यो 29औं दिनसम्म आइपुग्दा धेरैजना अभियन्ताहरू जोडिनुभयो, धेरैजना समाजसेवीहरू जोडिनुभयो हाम्रो अभियानको लागि। र अहिले हामीले झन्डै 500 भन्दा बढी व्यक्तिहरूलाई निशुल्क रूपमा खाना वितरण गरिरहेका छौँ। अहिले हामी गङ्गा हल अगाडि खाना वितरण गऱ्यौँ। यसपछि हामी मैतीदेवी, कलङ्की, कालीमाटी लगायत विभिन्न स्थानमा पुग्नेछौँ। र यो अभियानलाई पहिलेदेखि नै साथ सपोर्ट गर्दै आउनुभएको पत्रकार सन्तोष देउजा आज हामीसँग हुनुहुन्छ। त्यस्तै अभियन्ता तथा महिला अधिकार कर्मी मन्जु खाँड पनि हामीसँग हुनुहुन्छ। त्यस्तै नेपाल युट्युब पत्रकार सङ्घको अध्यक्ष प्रकाश चन्द्र दाहाल पनि हामीसँग हुनुहुन्छ। त्यस्तै यो अभियानलाई साँझदेखि बिहानसम्म निरन्तर खटिरहेर सहयोग गर्नुहुने सदस्य तथा यो अभियानको निकै नै जल्दो बल्दो व्यक्तित्व सिर्जना दिदी पनि हुनुहुन्छ र यो अभियानको संयोजक मिलनजी पनि हामीसँग हुनुहुन्छ। सम्पूर्णलाई धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्ते सम्पूर्णलाई।
नमस्ते। अब सुरुमा सन्तोष सरबाटै जाउँ होइन। अब आज 29औं दिन पुगेको छ हाम्रो यो अभियानको। तपाईँले सुरुमा हामीलाई यो पिपी स्वास्थ्य सम्बन्धी सामग्रीहरू किनमेल गर्नको लागि ठुलो सहयोग गर्नुभयो र आज हामी यसरी सुरक्षित भएर बोलिरहेका छौँ। सर्वप्रथम त हजुरलाई त्यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र अब तपाईँ आज 29औँ दिनमा यहाँ आउनु भएको छ होइन, आफैले खाना वितरण पनि गर्नुभयो, कस्तो लागिरहेछ?
धेरै धेरै धन्यवाद छ प्रेम भाइलाई। अब मैले खास गरी जिन्दगीमा कर्म ठुलो हो, काम गर्नुपर्दछ, गफ गर्नु हुँदैन, कुराकानी कम काम ज्यादा हुनुपर्दछ भन्ने मान्यता राख्ने र कर्म गरेरै हामी चाहिँ यो ठाउँसम्म आएको व्यक्ति भएकाले गर्दाखेरि तपाईँहरूले जुन किसिमको काम गरिरहनु भएको छ यो काममा मैले पिपी सेट सहयोग गरेँ भन्दा पनि तपाईँहरूले जुन प्रकारको आफ्नो स्वास्थ्यको पनि यो प्रतिकूल घडीमा ख्याल नगरिकन स्वास्थ्यलाई पनि दाउमा राखेर जुन प्रकारले काम गर्नुभएको छ यो नै ठुलो कुरा हो होइन।
हजुर।
बाहिरबाट जेनी पाखरिन लगायतका सहयोगी दाताहरूले तपाईँहरूलाई जुन प्रकारले सपोर्ट गर्नुभएको छ उहाँहरू साक्षात् भगवान् हुनुहुन्छ। सम्पूर्ण दाताहरूलाई म यहाँनिर अब अहिले मैले त्यो लिस्ट त मैले हेर्न पाएको छैन, तर म जेनीजीलाई म पर्सनली पनि चिन्दछु उहाँलाई, त्यो हिसाबले पनि उहाँ लगायत सम्पूर्णलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हो।
र अब यो सुरुवातमा यो कामको थालनी गर्नको लागि हामी गइरहेका छौँ भनेर मलाई मिलनजीले फोनबाट बताइरहँदाखेरि मलाई के लागेको थियो भने मिलनजीले यो के काम आँट्नु भयो, मिलनजीले यो के गर्न लाग्यो, मिलनजी जसले उहाँको घर चितवन, चितवन घर भइकन पनि म पनि चितवन गएँ, एक दिन पनि ल सन्तोष सर जाउँ मेरो घरमा गएर खाना खाउँ नभने मान्छे होइन, एक दिन पनि ल सर मेरो घर गएर खाना खाउँ भनेर त नभने मान्छे, सर हामी यो अभियान गर्दैछौँ नि यसरी हामी खाना खुवाउँदैछौँ भन्दाखेरि मैले सुरु विश्वास गरिनँ होइन। अनि यो के गर्न खोजेको पनि भएको थियो। यो मलाई जे भयो सुरुमा अरू धेरैलाई पनि त्यस्तै भयो होला कि दुई चार दिन खुवाउलान्, त्यसपछि लिएर दुई चारवटा भिडियो बनाउलान्, भिडियो नै बनाउनको लागि यिनीहरूले खाना खुवाइरहेको छन् भनेर पनि प्रतिक्रिया भयो। धेरैले त्यसरी कमेन्ट पनि तपाईँहरूले गरेका थिए, खाना पनि खुवाउने भिडियो पनि खिच्ने, यिनीहरूलाई कन्टेन्टको लागि यिनीहरूले गर्न लाए पनि एउटा सस्तो लोकप्रियताको लागि कन्टेन्ट बिकाउनको लागि यो गर्न लाए भन्ने नै प्रारम्भिक कमेन्टहरू पनि निकै हामीले सुन्यौँ। त्यो मिलनजीसँग मेरो कुराकानी सेयर हुन्थ्यो, सर फेस गर्नुपर्छ भनेर उहाँहरू लाग्नुभयो, मिलनजी लगायत हाम्रो प्रकाश सर, सिर्जना म्याडम, तपाईँहरू सबै लाग्दाखेरि कसैले नै विश्वास गरेको थिएन होइन। मैले अघि मिलनजीलाई नि एउटा प्रतिक्रिया दिएँ, अहिले देशमा यत्र धेरै भाइरल कन्टेन्ट छन्, धेरैलाई त्यही कन्टेन्टको पछाडि जानु परेछ। त तपाईँहरू अघि मैले भने तपाईँहरू त बेकुफ हुनुहुन्छ, जसले दिनमा 500 भन्दा बढी भोका पेटलाई खाना खुवाइरहनु भएको छ, जसले आफूले गरिरहेको पेसालाई पनि कर्मलाई पनि छोड्नु भएको छ। मलाई थाहा छ यो खानासाना खुवाएको भ्युवर्स तपाईँको जाँदैन, मलाई थाहा छ राम्रोसँग, र पनि तपाईँहरूले खाना खुवाइरहनु भएको छ। अरूले भनिरहेका छन् युट्युबरले पनि खाना खुवाउने हो, युट्युबर त युट्युबमा कन्टेन्ट हाल्ने हो, यिनीहरूले गलत काम गरिरहेका छन्। खाना युट्युबरले मात्रै होइन, यदि सक्छ भने होटल व्यवसायले पनि खुवाउनुपर्छ। अहिलेको बेलामा खाना वकिलहरूको सङ्घ संस्थाले खुवाउनुपर्छ, बुझ्नुभयो नि। खाना हरेक पेसाका क्षेत्रका मान्छेले गच्छे अनुसार छ भने उहाँले सक्नुहुन्छ भने उहाँले चाहिँ सङ्घ संस्थाले खुवाउनुपर्छ यो बेलामा, बुझ्नुभयो नि। युट्युबरले मात्रै होइन, तपाईँहरूले मात्रै होइन, जसले सक्छ नि त्यसले खुवाउने हो, बुझ्नुभयो नि। आज तपाईँले आफ्नो कर्मै छोडेर लाग्नु भएको छ, मलाई त गर्व छ होइन। तपाईँले सोध्न खोजेको प्रश्नको जवाफ म सर दिइरहेको छु है, फेरि म तपाईँले के के सोध्नुहुन्छ थाहा छ मलाई, त्यो हिसाबले मैले बोलिदिएको छु। तपाईँहरूले गरेको काममा यदि कोही मान्छे ज्यादा खुसी छ भने त्यो मध्येको म पनि हो होइन। त्यसैले पनि अब यहाँ म भन्नै पर्छ, म काठमाडौँ चाहिँ यही खाना खुवाउने कार्यक्रममै सरिक हुनको लागि आएको थिइनँ। अहिलेको मैले जुन केस मैले गरिरहेको छु यो सविता भण्डारीवाला केस, यसको म थप रिपोर्टिङको लागि आएको थिएँ काठमाडौँ भने आएको मेसोमा म तपाईँहरूलाई अब मिलनजीले मलाई भन्नुहोला कि के कस्तो के हो भन्ने कुरा म तपाईँहरूलाई सजिलो होस् भन्नको लागि मैले पुरै प्लानिङ त गरेको छैन। अहिले तपाईँहरूलाई म रु 25,000 रुपियाँ चाहिँ तपाईँलाई म डोनेसन गर्न चाहन्छु।
ल बजाऊ है ताली बजाऊ।
तपाईँहरूको कामले थप ऊर्जा होस्, थप तपाईँले चाहिँ यसलाई मैले के गरेँ होइन, एउटा इँटा मात्रै थपिदिन खोजेको हो ताकि तपाईँलाई सिँढी बनाएर माथि पुग्नलाई सजिलो होस्।
हो।
काम गर्नेको तारिफ गर्नुपर्छ, गफ गर्ने होइन। यो देश गफ गर्नेहरूले बिगारे, काम गर्नेहरूलाई काम गर्न दिएको छैन। खुट्टा तान्ने, फलानाले यस्तो गर्यो रे, फलाना संस्थाले यो गर्यो रे, त्यो गर्यो रे, खुट्टा तान्ने मात्रै हो धेरै छन्। त्यसका पछाडि लाग्नु हुँदैन। 29 दिन होइन, तपाईँहरू 99 दिन पनि खुवाउनुपर्छ। यदि देशमा स्थिति यही भयो भने भोलि दिन तपाईँहरू जबसम्म यो लकडाउन रहन्छ, जबसम्म भोको पेटहरू खाली नै रहने अवस्था रहन्छ भने तपाईँहरूले खुवाउनुपर्छ। यसका लागि आज म छु नि, यो मैले प्रतिनिधिमूलक मात्रै मैले तपाईँलाई चाहिँ सपोर्ट गर्न खोजेको हो। आज धेरै सहयोगीहरूले तपाईँलाई हेरिरहेका छन्, तपाईँको कर्मलाई हेरिरहेका छन्। हाम्रो गाउँ टोल छरछिमेकमा, हाम्रो घरमा सुन्नुहोस् है, हाम्रो घरमा आउना पाहुना आयो भने 2 दिन बस्यो भने 3 दिन राख्न पनि हामीलाई गाह्रो हुन्छ, बुझ्नुभयो नि? कहिले जाला पाहुना, कहिले जाला भन्ने हुन्छ भने, तर तपाईँहरूले 1 दिन होइन, 2 दिन होइन, 5 दिन, 10 दिन होइन, 29 दिन भइसक्यो। परीक्षामा तपाईँहरू पास हुनु भइसक्यो। तपाईँहरूलाई मान्छेले वाच गरेका थिए, जज गर्न खोजिरहेका थिए, तपाईँहरू पास हुनु भइसक्यो। तपाईँहरूलाई अब कुनै पनि शक्तिले रोक्नेवाला छैन। टिक्का टिप्पणीको पछाडि नलाग्नुहोस्। राम्रो छ, राम्रो काम गर्नेको सदैव हामी सपोर्ट गर्नुपर्छ र मेरो सपोर्ट पनि रहिरहनेछ।
जस्तो सन्तोष सर, तपाईँ केही समय हजुर होइन होइन केही समय तपाईँको अलिकति अस्वस्थता पनि थियो, अहिले तपाईँ फिट हुनुहुन्छ एकदम?
यत्रो बोल्थेँ त म, अझै छ, एकदम ठिक छु म, अहिले औषधि सेवन गरिरहेको छु, ठिक हुने चरणमै छु।
हजुर, भनेर पहिलेको भन्दा अलिकति वेट पनि अलि लुज भयो, गर्नुभयो कि भयो?
यो भन्दाखेरि मलाई तारिफ गरे जस्तो लाग्छ, अनि कहिले अलि हो ज्यान हालेर नि भन्दाखेरि मलाई चाहिँ अलि रिस उठ्छ होइन।
हजुर।
तपाईँ दुब्लाउनु हो भन्दाखेरि मेरो सबभन्दा ठुलो तारिफ यही हो। धन्यवाद छ भाइलाई।
ओके, अब जस्तो आज हजुरले आफ्नै हातले खाना वितरण पनि गर्नुभयो होइन, घरमा चाहिँ कतिको हुन्छ नि भाउजूलाई चाहिँ कतिको पस्केर दिनुहुन्छ बालबच्चा के अरे बाबु नानीहरूलाई?
अब अघि अब यो मैले अहिलेसम्म यतातिर धेरै अगाडि चाहिँ गर्थेँ, तर अहिले चाहिँ म धेरै नै कामै फोकस हुने भएकोले गर्दाखेरि मलाई मेरो श्रीमतीकै हातको खाना मिठो लाग्छ, आफूले पकाएको खाना खासै मिठो लाग्दैन। फेरि मलाई फेरि मिठो चाहिन्छ, मिठो खानालाई मैले श्रीमतीकै हातको खानुपर्छ कि, त्यही भएर मैले खासै त्यो गरेको छैन। तर मलाई आउँछ, मलाई पकाउन तुलाउन आउँछ,
के के पकाउन आउँछ सन्तोष देउजालाई एकदमै राम्रो मिठो?
मिठो चिया पकाउँछु मैले, चिनी हालेर
हजुर हजुर।
अघि पानी थियो, चिया झऱ्यो।
होइन, पानीहरू तातो पानीहरू मैले पकाउँछु।
भाउजूले चाहिँ सबभन्दा मिठो के बनाउनुहुन्छ?
उसले त्यो अन्डाहरूको परिकार होइन, अन्डा करीहरू अनि खसीको मासुहरू उसले मिठो पकाउँछ।
हजुर
त्यस अलावा उसले चाहिँ उसको हातको मलाई सबैभन्दा बेसी मिठो लाग्ने अहिले चाहिँ के अरे यो के म्याडम त्यो लट्टेको साग।
हजुर, लट्टेको साग। ओके, अब जस्तो म मन्जु खाँडजीसँग चाहिँ जोडिन चाहेँ, जस्तो कि तपाईँ पनि यो सविता भण्डारीको केसलाई लिएर नै काठमाडौँ आउनु भएको भन्ने सूचना हामीले प्राप्त गऱ्यौँ होइन, र अहिले हामीलाई सपोर्टको लागि सन्तोषजीसँगै यहाँ आउनु भएको छ। हाम्रो काम हेर्नुभयो हजुरले होइन, आफै पनि तपाईँ खाना वितरणमा मास्क वितरणमा सरिक पनि हुनुभयो। यो काम देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो भित्री मनमा?
सर्वप्रथम त प्रसङ्गलाई धन्यवाद गर्न चाहन्छु। नेपाल युट्युबर पत्रकार सङ्घका अध्यक्ष आदरणीय दाजु प्रकाशज्यू, त्यसै गरी दुखीहरूका अभिभावक भन्न चाहन्छु, चर्चित सबैको मनमा मन मस्तिष्कमा बस्न सफल तपाईँहरू पनि एकदमै सबैजनाको मलाई लाग्छ प्रेरणाको स्रोत हुनुहुन्छ सन्तोष देउजा सर। त्यसै गरी हाम्रो मिलन भाइ हुनुहुन्छ, यता सिर्जना दिदी र प्रेम भाइ लगायत तपाईँ सम्पूर्णप्रति म मञ्जुश्री असहाय संरक्षण केन्द्रको केन्द्रीय अध्यक्ष मन्जु खड्का नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त म तपाईँहरूप्रति आभारी छु, धन्यवाद कुन शब्दले दिउँ, यो कुनै मसँग शब्दै छैन। आज जुन मैले प्रत्यक्ष आएर देख्दै गर्दा, हुन त हामी सेवा गर्छौँ, हामीले पनि काम गरिरहेको छौँ, तर पनि यो सेवा मलाई एकदमै पृथक लागिरहेको छ, आज अचम्म लागिरहेको छ। हामी आफै पनि यो कोरोनाको कहरमा डराएर भित्रै लुकिरहेको अवस्थामा तपाईँहरूले आफ्नो घर परिवार छोडेर, आफ्नो घर परिवार नभनिकन अघि हाम्रो सन्तोष सरले भने जस्तै अहिले चितवनमा अहिले यस्तो दुईटा घटना यस्तो घटिरहेका छन् जुन कि धेरैलाई मैले देखिरहेको छु। सबैजना त्यो घटनामा ताती परेर गइराख्नु भएको छ कि एउटा व्यवसायिक तरिकाले आफ्नो आफ्नो मात्र स्वार्थ हेरिराख्नु भएको छ भने तपाईँहरूले निस्वार्थ सेवा गर्नका लागि जुन एउटा भोको पेटलाई भोजन भनेर एउटा सहयोग गरिराख्नु भएको छ, आफ्नो स्वास्थ्यको पनि केयर नगरिकन सायद हुन त तपाईँहरूलाई केही पनि हुँदैन, भगवान्ले तपाईँहरूलाई रक्षा गर्नुहुन्छ, सधैँ तपाईँहरूको जय जय नै हुन्छ मलाई लाग्छ। किनकि भगवान्को घरमा तपाईँले एउटा यस्तो खाता खोल्नुभएको, पुण्यको काम गर्नुभएको छ। वास्तवमै यो मानवीय कामलाई म एकदमै मनदेखि सल्युट गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। आज एकदम खुसी लागिरहेको छ र जति पनि हाम्रो सन्तोष सरले अघि पहिला पनि सहयोग गर्नुभएको रहेछ, यो अहिले पनि सहयोग गर्नुभएको छ। सहयोगी दाताहरू जति पनि हुन्छ देश विदेशमा रहेर नेपालमा रहेका हाम्रा दुखी पीडितहरूको पेट भोको नरहोस् भनेर विदेशमा काम गरेर आफ्नो दुःख पसिना बगाएर कमाएका ती रकमहरू सङ्कलन गरेर जुन पठाउनु भएको छ, आज उहाँले वास्तवमै तपाईँले पठाउनु भएको रकमको, तपाईँले पठाउनु भएको सहयोगको कदर गरेर आज उहाँहरू निस्वार्थ लागिरहनु भएको छ। म सम्पूर्ण मनकारीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा यो काम मैले अहिले पनि भने सरकारले गर्न पर्ने काम हो। अहिले मैले यहाँ धेरै गाडीहरू गुडिराख्दाखेरि मेरो मनमा सोचिरहेको यो आँखा यतातिर किन नगएको होला जस्तो लागिरहेको छ। वास्तवमा यो सरकारले गर्न पर्ने काम आज हामी जनताहरूले गरिरहेका छौँ। वास्तवमै जनता धनी होइन, जनताको मन धनी हो। सबभन्दा ठुलो मन फराकिलो हुनुपर्छ, मन धनी हुनुपर्छ। अघि सरले भने जस्तो विभिन्न सङ्घ संस्थाले यो कार्य विभिन्न सङ्घ संस्थाले भन्दा पनि टोल टोलमा जो धनाढ्य हुनुहुन्छ, जसले सक्नुहुन्छ उहाँले कमसेकम आफ्नो टोलमा त्यहाँ भएका त्यस्ता दुखी पीडितहरूको पेट भर्ने काम गरिदिएको भए सायद मलाई लाग्छ यसरी यो हुल बाँध्नु पर्थेन। आज यो महल महलमा मैले हेरिरहेको छु, मेरो आँखा पुरै महलमा गइरहेका छन्, यता त बिल्डिङ छन्। आखिर मरेर जाँदा के लिएर जाने हो र? मरेर जाँदा सबै छोडेर जाने हो, आफूले गरेका पुण्यको काम मात्र लिएर जाने हो। तर पनि हाम्रो समाजमा सबैको सोच एउटै छैन। हाम्रो सोच सकारात्मक भइदिएको भए सायद आज यो दिन आउँथेन। आज त्यो बच्चाले, एउटा बालिकाले, बालकले खाँदै गर्दा मेरो मन एकदम गुक्कान छोडेर पनि रुम जस्तो भयो। त्यो बालिकाले कस्तोसँग खानुभयो, आज त्यसको मनदेखि कति धेरै आशीर्वाद दिनुभयो। तपाईँलाई धेरै आशीर्वाद लाग्नेछ। मसँग मैले भने नि तपाईँलाई धन्यवाद दिने कुनै शब्दै छैन, यति धेरै पुण्यको काम गर्नुभएको छ। वास्तवमा तपाईँहरू एकदमै नेपाल युट्युबर पत्रकार सङ्घका अध्यक्ष लगायत यो टिमलाई धन्यवाद दिन चाहन्छु। संयोजक मिलन भाइलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। अझ यस्तै राम्रो कामतिर तपाईँहरूको मन जाओस्, मानवीय कार्यतिरै मन जाओस्। तपाईँहरूलाई भगवान्ले रक्षा गरून्। सधैँ तपाईँको सामाजिक उत्तरदायित्व वहन गर्ने शक्ति भगवान्ले तपाईँलाई प्रदान गरून्। तपाईँहरूको स्वास्थ्य, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै फेरि पनि सन्तोष सर, जसको कारणबाट सरको साथले आज म सरसँग आउने अवसर पाएँ र सरले नै सबभन्दा हामी चितवनबाट आउँदै गर्दा यहाँ जानुपर्छ है भन्नुभएको थियो। उहाँले कति धेरै माया गर्नुहुँदो रहेछ। मैले अघि धेरैजनालाई उहाँले सबैलाई सिकाइरहनु, मान्छेले भन्छ सिकाउनु हुँदैन, सिकायो भने योभन्दा मभन्दा बढी अगाडि जान्छ कि भनेर मान्छे सोच्छन्, तर शिक्षा कहिले पनि त्यो दिएर कहिले पनि सकिन्न। वास्तवमै त्यो महान व्यक्ति आज उहाँले कति रक्षा गर्नुभएको छ, कति सुरक्षा दिनुभएको छ, कति संरक्षण गर्नुभएको छ, आफ्नो युट्युबरका भाइ बहिनीहरूलाई कति राम्रोसँग काउन्सिलिङ गरिराख्नु भएको छ। वास्तवमै तपाईँ महान हो सन्तोष सर, विशेष गरी धन्यवाद। मेरो प्रकाश दाई लगायत सृजना दिदी, मास्कमा पनि गर्मी, खानाको त्यो गर्मीपन मैले पनि बुझ्छु। म पनि धेरै बच्चाको आमा हो, मलाई नि थाहा छ कति पीडा हुन्छ। तपाईँ आज वास्तवमा तपाईँ यी बेसहाराहरूको तपाईँ आमा बन्नुभएको छ। तपाईँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
ओके, अब थोरै अलि टाढा भयौँ हामी। यो म क्वेसन यहाँबाट गर्छु, दिदीले चाहिँ माइक समातेर हाम्रो अध्यक्षज्यूलाई पनि तपाईँले प्रश्न गर्नुहोला। अब दिदीले तपाईँले केही कुरा राख्नुहोला आफ्नो कुराहरू, जस्तो सन्तोष सर होइन, मन्जु म्याम यहाँ आउनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ, त्यसपछि अब अध्यक्षज्यूलाई म फेरि प्रश्न गर्छु।
धन्यवाद प्रेम भाइ। अब सुरुको दिनमा जसरी हामीलाई सन्तोष दाईले पिपी प्रदान गर्नुभएको थियो, मलाई त्यतिखेर मैले त्यो बेला पनि भनेको थिएँ एउटा अभिभावकको भूमिका चाहिँ दाईले निभाउनु भयो है हामीलाई भनेर। म दाईप्रति एकदमै आभारी छु होइन। दाईलाई अब धन्यवादको त कुनै शब्द नै छैन मसँग। जस्तै मन्जु म्यामले पनि हाम्रो कामलाई निहाल्नु भयो, आफैले पनि खाना पस्किनु भयो, त्यतिखेर नै भन्दै हुनुहुन्थ्यो मलाई थाहा छ खानाको अगाडि बस्दाखेरि त्यो ठुलो डेक्चीमा खाना पस्किँदाखेरिको पीडा मैले पनि सहेको छु, धेरै गाह्रो हुन्छ पनि भन्नुभएको थियो। र हाम्रो कामलाई माया गरेर यहाँसम्म आइदिनु भयो सन्तोष दाई जस्तै मन्जु म्याम होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। अब यता प्रकाश सरलाई नै दिन्छु म होइन।
जस्तो प्रकाश सर, जस्तो तपाईँ अब युट्युब पत्रकार सङ्घको अध्यक्ष पनि यो होइन, भनौँ न अहिलेको हिसाबले औपचारिक रूपमा तपाईँ हाम्रो नेता होइन, र आज अब सन्तोष सर आउनुभयो, मन्जु म्याम आउनुभयो र आज हामी 29औँ दिनमा पनि छौँ होइन। अब के भन्नुहुन्छ यो समग्र विषयलाई लिएर तपाईँको धारणाहरू सार्वजनिक गरिदिनुहोस्।
म विशेष त हामीले बोल्ने भन्दा पनि आज हाम्रा दुईजना अतिथिज्यूहरूले बोल्ने हो होइन, हामी उहाँलाई सम्मान गर्नका लागि यहाँ खडा भएका छौँ। तर एउटा महत्त्वपूर्ण कुरा म भन्न चाहन्छु, सन्तोष देउजा अहिलेको युट्युबको डायमन्ड हो।
हो,
उहाँ सामान्य मान्छे होइन। उहाँ किन आउनुभयो यहाँ? उहाँ आउनु भनेको हामीले एकदमै राम्रो काम गरेका छौँ, तसर्थ हामीलाई हौसला बढाउन आउनुभएको हो। त्यस कारणले यदि हामीले गलत गरेका थियौँ भने सन्तोष देउजाले चितवन बसेर एउटा फेसबुक स्ट्याटस लेखेर हामीलाई सिद्ध्याइदिन सक्नुहुन्थ्यो, उहाँले हामीलाई तहस नहस बनाउन सक्नुहुन्थ्यो। राम्रो काम गरेका थियौँ, उहाँले फेसबुकमा पनि हामीलाई समर्थन गर्नुभयो, ऊर्जा थप्नुभयो, आउन नसके पनि हामीलाई यो सुरक्षाको लागि पिपिईको व्यवस्था गरिदिनु भयो सुरुवाती चरणमै। अहिले मध्य मध्य ठाउँमा आइपुगेको बेलामा उहाँ आफै उपस्थित भएर 25,000 रुपियाँ एक दिन मजाले हामीले खुवाउन सक्छौँ। सन्तोष सरले आज गर्नुभएको योगदानले एक दिनलाई हामीलाई केही पनि समस्या हुँदैन। तपाईँले गर्नुभएको सहयोगले एक दिन भनेको सामान्य कुरा होइन। एक दिन लगभग 500 जनाको हाराहारीमा हामीले सडकमा रहनुभएका जुन दिनदुखी गरिब मजदुरहरूलाई खुवाउनु भनेको सामान्य कुरा होइन।
500 जनालाई
त्यसै गरी मन्जु खाँडजी आउनुभयो, उहाँ चितवनमा कति सक्रिय हुनुहुन्छ तपाईँहरू सबैलाई थाहा छ। थाहा थिएन भने आजबाट थाहा पाउनुहोस्। चितवनमा महिला अधिकारको लागि लड्ने एकजना साहसी नारी त्यो व्यक्ति भनेको मन्जु खाँड हो। उहाँले गर्नुभएको योगदानको कारणले गर्दा चितवनमा जति पनि घटनाहरू हुन्छन् ती घटनामा मलाई त के लाग्छ भने चितवनमा पुरुषको सङ्ख्या कम छ कि के हो, किन यति धेरै नारीहरू सडकमा आउनुहुन्छ भनेर प्रश्न गर्छु कि म आफैलाई, किनकि त्यसको नेतृत्व मन्जु खाँडहरूले गर्नुहुँदो रहेछ। तसर्थ हरेक घरबाट दिदी बहिनी, आमा, दाजु बहिनी, भाइ बुहारी जो जो हुनुहुन्छ सबै आउनुहुन्छ। चितवनका घटनामा हेर्नुहोस् त तपाईँले, महिलाको सङ्ख्या उल्लेख्य मात्रामा प्रतिवाद गर्न सक्ने, आफ्नो विचार राख्न सक्ने र न्यायको लागि लड्न सक्ने हिम्मतिलो नारीहरू हुनुहुँदो रहेछ। त्यो जन्माउने काममा उहाँको निकै ठुलो भूमिका छ। उहाँहरूले आज यहाँ आएर दुई शब्द बोलेर 25,000 रुपियाँ दिएर केही पनि होइन, त्योभन्दा धेरै ठुलो हामीलाई ऊर्जा मिलेको छ, शक्ति मिलेको छ, हिम्मत मिलेको छ। नेगेटिभ कुरा गर्नेहरूलाई हामी चासै दिँदैनौँ, बाल गर्दैनौँ हामी, किनकि गन्तव्यमा जानु छ। हाम्रो यात्रा निकै लामो छ। लामो यात्रामा जाने क्रममा कसैले छिटपुट कुरा काटे भने त्यसलाई हामी चनाखोस भएर हेर्छौँ, कोही कतै हामी चुकिराखेका छौँ कि भनेर त्यसबाट हामी सच्चिन्छौँ, सुध्रिन्छौँ, अझ आफूलाई बलियो बनाउँछौँ, परिष्कृत बनाउँछौँ। हामीलाई त्यसले मार्गदर्शन गर्छ, मार्गनिर्देशन गर्छ। त्यस कारणले गर्दा हामी हाम्रो आलोचनै नगर्नुहोस्, कुरै नकाट्नुहोस् भन्दैनौँ, त्यो हाम्रो लागि ऊर्जा बनिराखेको हुन्छ। उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अर्को महत्त्वपूर्ण कुरा म के भन्न चाहन्छु भने युट्युब यति बेला घाँस बाँस र कपास मानिसलाई नभई नहुने चिज थियो भने अब युट्युब नभई नहुने चिज भइसकेको छ। त्यस कारणले गर्दा युट्युब तपाईँको साथी हो, युट्युब तपाईँको लागि नभई नहुने एउटा अङ्ग हो। त्यो सँगै हामी युट्युबमा मात्रै सक्रिय छैनौँ, हामी राज्यका चौथो अङ्ग हौँ, हामी जर्नलिस्ट हौँ। त्यस कारणले गर्दा राज्यले गर्नुपर्थ्यो, राज्यले गरेन, राज्यले भात खुवाएन, राज्यको चौथो अङ्गले गरिराखेको छ। कान खोलेर सुन्नुहोला, आँखा खोलेर हेर्नुहोला, राज्यको चौथो अङ्गले राज्यलाई सहयोग गर्ने काम गरिराखेको छ। राज्यले गर्न सकेन, राज्य कमजोर छ, हामी छौँ नि त सक्षम। हामी सक्षम हुनु भनेको राज्य सक्षम हुनु होइन। हरेक क्लबहरू छन्, हरेक सामाजिक संस्थाहरू छन्, उनले गरिराखेका छन्, राज्यलाई सहयोग गर्ने काम नै गरेको हो। यदि राज्यलाई कहीँ कतैबाट गाली गर्ने, कमजोर बनाउने काम गरिन्छ भने त्यो चाहिँ हामी मान्दैनौँ, किनकि राज्यले गर्न सकेन, हामीले गऱ्यौँ, के भयो त, राम्रै गऱ्यौँ त। भोका पेटलाई जसले दिए पनि खाना दिनुपर्ने त हो। त्यस कारणले हामीले खाना दिने काम गरेका छौँ। हाम्रा दुईजना अतिथिहरू आइदिनु भयो, हामीलाई हौसला बढाउने काम गर्नुभयो। हामी एकदमै उत्साहित छौँ प्रेमजी, हामी एकदमै खुसी छौँ। हाम्रो आत्मबल मनोबल अझ बढी अगाडि बढेको छ। तपाईँहरूले जुन मेहनत गर्नुभएको छ, तपाईँहरूको मेहनत मलाई त लाज लाग्छ तपाईँहरूले काम गरेको देख्दा पनि।
हाम्रो भनौँ न, हाम्रो
मैले जे गरेको छु नि, मैले भन्दा धेरै मेहनत तपाईँहरूले गर्नुभएको छ। मलाई त्यो देख्दाखेरिमा
होइन, त्यो त तपाईँको महानता हो, तर हाम्रो भनौँ त्यसमा चाहिँ राम्रो होला। ओके, अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। अब हिरोको पाल लास्टमा आउँछ, एकछिनमा म जोडिन्छु। त्योभन्दा पहिला अघि मैले सन्तोष सरलाई एउटा क्वेसन सोध्न छुटाए जस्तो लाग्यो। हजुरले खाना पनि खानुभयो होइन, त्यहाँ थपेर खानुभयो, त्यो पनि कस्तो लाग्यो खाना चाहिँ?
खाना तपाईँको प्रश्नमै जवाब छ।
हजुर
थपेर खानुको मतलब बुझ्नु न। भनेपछि त्यो सायद नमिठो हुन्थ्यो भने मैले खान्थिनँ होला होइन।
हजुर
त्यहीमाथि अब मलाई त आज किन खाएँ भन्दाखेरि अब बिरामीले खाने खाना खाएर बसेको घरमा होइन, चिल्लो पिरो अमिलो पनि खान नपाएको, धेरै पछि खाना पाइयो होइन।
हजुर
अझ धेरै मेरो त तपाईँको चाहिँ मिठारू पनि छु म, धेरै मिठो लाग्यो अनि थपेर खाएँ मैले।
राम्रो छ होइन, स्वादिष्ट छ। त्यसैले त यत्र हाम्रो आँखा अगाडि हामीले देख्यौँ, उहाँहरू आएर चाहिँ खाइदिनुहुन्छ, बसिदिनुहुन्छ, कुनै कम्प्लेन छैन खानामा, एकदम राम्रो छ।
राम्रो। ओके, अब कुराकानीको अन्तिममा छौँ। अन्तिममा हिरोको पालो लास्टमा आउँछ भन्ने त्यो उखान पनि छ होइन कता कता। अब मिलनजी हुनुहुन्छ होइन, तपाईँको हामी सबैको आत्मीय मित्र दाई सन्तोष देउजा आज आउनुभयो, त्यस्तै मन्जु खाँड आउनुभयो। आज 29औँ दिनमा पनि छौँ हामी। के छ, कस्तो लागिरहेछ, अब कसरी अगाडि बढ्ने अथवा के के छन् मनका कुराहरू आज खोलिदिनुहोस् ल।
आज मेरो मनमा चाहिँ केही पनि छैन खासमा भन्यो भने, वास्तवमा भन्नुपर्दा होइन, म एकदमै खुसी छु।
हजुर हजुर,
मेरो मित्र साथी, मेरो चाहिँ जे भने पनि सन्तोष देउजा सर, छिमेकी पनि, अझै
छिमेकी पनि हुन्न।
छिमेकी।
छिमेकी पनि हुनुहुन्छ, उहाँ आउनु भएको छ होइन। त्यसै गरी मेरो दिदी होइन, जसको त अब मैले तारिफ गर्नै पर्दैन होइन, एउटा चाहिँ हामी नजिकको पनि छिमेकी भएको हिसाबले नै हामी रिलेसन नै छ कि एक किसिमले हाम्रो पारिवारिक रिलेसन जस्तै छ। त्यसले गर्दा हामी दिदी दाई साथी भनिरहेको छौँ। त्यही भएर आज जति पनि कुराहरू अध्यक्षज्यूले पनि भन्नुभयो, सिर्जना दिदीले पनि भन्नुभएको छ, म्यामले पनि भन्नुभयो होइन। समग्र रूपमा चाहिँ मैले के भन्न खोजेको छु, म चाहिँ के भन्छु भने हामी हिजोको दिनमा जुन समाजमा भएका नागरिकहरूकै समस्यालाई चाहिँ भनौँ न कथा व्यथाहरूलाई चाहिँ उजागर गरिरहेका थियौँ भने आज त्यही समस्यामा, आज त्यही समाजका नागरिकहरू समस्यामा छन् भने हामीले चाहिँ समाजप्रतिको उत्तरदायित्व किन चाहिँ वहन नगर्ने अथवा समाजप्रतिको उत्तरदायित्व किन नबन्ने भन्ने हिसाबले जब हामीले यो कामको सुरुवात गरेका थियौँ त्यो बेलामा पनि सन्तोष सरले सुरुकै दिनमा हामीलाई सहयोग गर्नुभएको थियो होइन। मैले नै उहाँलाई भनेको थिएँ अझै भन्ने भने सर यस्तो यस्तो गर्नलाई हामी के गर्ने होला भन्दा ल ठिक छ तपाईँले यसो गर्ने भए तपाईँहरूको लागि पनि सोच्नु पऱ्यो भनेर चाहिँ जुन किसिमले उहाँले सहयोग गर्नुभयो। र आज अघि मात्रै मैले उहाँसँग मेरो अफेयर कुराकानी भएको थियो, त्यो बेलामा चाहिँ मैले के भनेको थिएँ भने उहाँलाई अब साथीलाई कति दुःख पोख्नु, कति गुनासो दिनु, ल अब होइन अब कम्तीमा 1000 पिस चाहिँ कन्टेनर तपाईँले किनिदिनुहोस् न त, 5000 जति पर्छ भनेको। साथीको मन यति ठुलो कि जब नाथे 5000ले के नै हुन्छ भन्ने सोचेर त्यो बेला केही बोल्नु भएन। अहिले आएर 25,000 रुपियाँ दिँदाखेरि म चाहिँ सक भएको छु। पैसाको लागि होइन, उहाँको माया हो, उहाँले दिनुभएको साथ हो। किनकि हामीसँगै सहकर्मी गरेर सहयात्रामा सँगै हिँडेका साथीहरू अहिले बाहिर बसेर नकारात्मक खालका टिका टिप्पणी गरिरहनु भएको छ होइन, ओहो यो के गर्छन् अथवा कसो गर्छन् भनेर हेरिरहनु भएको छ भने साँच्चीकै राम्रो काम गर्ने, मूल्याङ्कन गर्ने व्यक्तिहरू हुनुहुन्छ भन्नेको यो उदाहरण सन्तोष सरले देखाउनु भएको छ। मेरो तर्फबाट सन्तोष सरलाई धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। अब सम्बन्धको कुरा त हामीसँग छँदैछ र म जतिलाई पनि यही भन्छु कि युट्युबरहरूले भनौँ न विभिन्न किसिमका विकृति फैलाए, घरको चुलो चौका छोडेनन् भन्ने खालको आरोप आइरहँदा यो चाहिँ अब तपाईँहरूले कृपया हेरेर त्यस्ता व्यक्तिहरूको लागि कमेन्ट गरिदिनु होला, किनकि हरेक युट्युबमा त्यो एउटा सेक्सन बनाइदिएको छ, कमेन्ट गरेर भन्नु मिल्छ। यदि गाली गर्ने हो भने त्यही युट्युबरलाई गाली गर्नुहोस्, तर हामीले गरिरहेको काममा अथवा हामीले गरिरहेको यो अभियानमा कुनै त्यस्ता खालका समस्याहरू छन् भने तपाईँहरूले गर्नुभएको ताली गाली हामीलाई स्वीकार्य छ, तर एउटै हाँडीमा हालेर सबैलाई भुट्ने काम नगर्नुहोला, किनकि हामीले त निस्वार्थ भावनाले अहिले समाजप्रतिको उत्तरदायित्व वहन गर्न यो काम गरेका छौँ। त्यसैले कम्तीमा राम्रो भनिदिनु भएन भने, कम्तीमा होइन राम्रो भन्न नसके पनि गाली चाहिँ नगरिदिनु होला, किनकि अनावश्यक रूपमा गाली गर्दा हाम्रा, म त केही छैन, मलाई त जति गाली गरे पनि म सहिदिउँला, तर हामीसँगै हिँड्नुभएका सहकर्मी साथीहरूलाई त्यसलाई नराम्रो हुनसक्छ, जसले गर्दा म चाहन्न कि यो अभियान तुइयोस्, यो अभियान बन्द होस् त्यो चाहन्न। यदि तपाईँ 500 जना नागरिकलाई भोको बनाउन चाहनुहुन्छ भने नेपाल युट्युब पत्रकार सङ्घलाई गाली गर्नुहोस्, आजदेखि गाली गर्नुहोस्, म त्यही भन्छु।
होइन मिलनजी, म तपाईँलाई चाहिँ के भन्छु भने मैले तपाईँले बोल्नुभएको चिज पनि मैले सुरुबाट देखिरहेको छु होइन, सुनिरहेको छु। तपाईँले डे 2 डे 3बाट यो कुरा भनिरहनु भएको छ कि गाली नगर्नुहोस्, हामीले गरिरहेछौँ होइन, एकदम तपाईँको चाहिँ नेगेटिभिटी चाहिँ नफैलाइदिनुहोस् भनिरहनु भएको छ होइन। नभन्नुहोस्, अब भोलिदेखिबाट तपाईँले भन्न छोड्नुहोस्, मेरो सुझाव तपाईँलाई।
प्रसङ्ग हो हो
30औँ दिनदेखिबाट तपाईँ भन्न छोड्नुहोस्। फैलाउनेले फैलाउँछ नि भनेको तपाईँले के गलत गर्नुभएको छ कि के सही गर्नुभएको छ भनेको कुरा सबै त जनताको अगाडि प्रश्न छ नि।
हो हो
खाना खाने अब त्यत्र 500 जनाको मनले थाहा नि।
कुरा बुझ्नुभयो नि? तपाईँहरूले के सुन्न, तपाईँहरूले कसैको अधिकार हनन गरे हो? तपाईँहरूले कसैको घाँटीले तपाईँ थिच्न गएको हो?
डेफिनेटली
हँ? तपाईँहरूले अनि के किन गर्नु भने, किन के गाली भने?
हामीले गलत गरेका छैनौँ, त्यसर्थ गाली गरेर केही फरक पर्दैन। के
जो गाली गर्छ नि उसले मुखले गर्छ गाली, तर उसको मनले गर्दैन।
हो हो
बुझ्नु होला, उसको मनले के भन्छ भने ओहो मैले किन सकिनँ यो गर्नलाई।
होइन, हामीलाई गाली गर्नेहरू त मैले भन्दै आएको छु सन्तोषजी, मानवता नभएकाहरूले हामीलाई गाली गर्छन्।
शङ्का सुन्नुहोस् न, शङ्का, अझ 29 दिन भइसक्यो खाना खुवाएको खुवाइ छ, पैसा कहाँबाट आइरहेछ यिनीहरूलाई?
कसरी खायो होइन?
पैसा मान्छेले त्यहाँ हेर्छ कि नेपालीहरूको अधिकांश धेरैले हुन्छ नि, जसले अरूको प्रगति चाहँदैन उसले सोच्छ के छ नि, उसले उल्टोबाट सुरु गर्छ कि, आधा भरि आधा खाली गिलास भन्दाखेरि आधा खालीबाट ऊ चाहिँ सुरु गर्छ कि होइन। खाना खुवाइरहेछ, आज 29 दिन भयो, यो युट्युबरहरूले अझ यसरी होइन, यो युट्युबीहरूले कहाँ लाग्यो, युट्युबे बुङ्गाहरू भन्छ। मैले सुन्छु कि स्ट्याटसहरू लेखिरहेको हुन्छ युट्युबे बुङ्गा, तपाईँको खल्तीबाट बुङ्गा होला भनेको, युट्युबरसँग त भरिभरि छ भनेको।
हाम्रो त भरिभरि आउँछ।
ल खाता हेर्नु त लाखभन्दा कम, मलाई लाग्छ युट्युबरहरूको खाता चेक गऱ्यो भने लाखभन्दा कमतिर ब्यालेन्स कसैको छैन होला होइन।
यो टोल बन्छ।
बुङ्गा छोड्नुहोस् बुझ्नुभयो नि। मैले एउटा गीत चाहिँ अहिले मेरो आउँदैछ चाँडै नै, मैले त्यो रेकर्ड गरिसकेको छु, सबै भइसकेको छ। भिडियो चाहिँ यो लकडाउनले गर्दा बनाएको छैन। के भन्छ भने के अरे, तलब आउने हेर बुढी छैन कुनै टुङ्गो, मान्छे हेर्दा जेन्टलम्यान खल्ती सधैँ बुङ्गो भन्छ। भनेपछि बुझ्नु होला फेरि हामीलाई तलब चाहिँ फेरि कुनै साहुले दिने होइन, युट्युबरलाई तलब नि कुनै साहुले दिँदैन, युट्युबरले तलब नि अमेरिकाबाट थाप्छ,
हो।
अहिले गुगलको बोसको खोल्नुहोस् एकचोटि होइन।
बुझ्नु नि, गुगलको बोसै खुवाउँछ, बुझ्नुभयो नि। फेरि दोहोऱ्याउँछु, तलब आउने जसले बुङ्गा हुनु नि, तलब आउने हेर बुढी छैन कुनै टुङ्गो, मान्छे हेर्दा जेन्टलम्यान खल्ती सधैँ बुङ्गो, युट्युबरको हुँदैन फेरि, बुझ्नु होला है। मैले यो फुर्तिला होइन, जसले युट्युबर बुङ्गा भन्छ नि, युट्युबर बुङ्गा भन्छ नि, उहाँहरूले चाहिँ बुझ्नु होला बुङ्गा हो कि के हो। आउनुहोस् ब्याङ्क ब्यालेन्स चेक गरौँ तपाईँहरू हाम्रो,
Okay okay
जसले बुङ्गा भन्छ नि आउनुहोस् चेक गरौँ ब्याङ्क ब्यालेन्स, तपाईँको चेक गरौँ हाम्रो चेक गरौँ। धेरै पैसा छ भनेर फेरि फुर्ती लाउनु खोजेन, फेरि भन्न खोजेको चाहिँ त्यसरी कसैलाई पनि डोमिनेट नगरौँ, सबैको अस्तित्वलाई स्वीकार गरौँ। भोलि तपाईँहरू आउने बाटो पनि यही हो। म आज काठमाडौँ आएँ, काठमाडौँ तपाईँको चाहिँ यो मुगलिनको बाटो पनि आउन सकिन्छ, हेटौँडा हुँदै पनि आउन सकिन्छ। राम्रो बाटो को आउने, खराब बाटो को आउने, एकतर्फ चाहिँ सोच विचार गर्नु होला।
सन्तोष सर, जुन समुदायले हामीलाई गाली गरिराखेको छ नि, त्यही वर्गलाई सबभन्दा पहिला युट्युब चाहिन्छ। फेरि उसैले हेर्छ सुरुदेखि अन्त्यसम्म भिडियो, त्यसपछि उसैले गाली गर्छ।
भइसक्यो नि यहाँ तपाईँको घाँस पास कपास यो सबैको चाहिँ अब यो अफिम जस्तो भइसक्यो, अब हेर्नलाई अफिम जस्तो भइसक्यो है त।
हो।
त्यसरी तपाईँ thank you.
Okay, thank you so much.
okay, धन्यवाद सबैलाई, नमस्कार।